साथीहरू नमस्ते, बीएमटिस नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया यसलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। र हिजो मैले बिल्डिङ इलेक्ट्रिसियनलाई माघ 10 गते भएको यो परीक्षामा सोधेको एउटा म्याथको क्वेसनको हल गरेर देखाइदिएको थिएँ मैले योभन्दा अघिल्लो भिडियोमा भने। आज म तपाईहरुलाई त्यही माघ 10 गते इन्डस्ट्रियल इलेक्ट्रिसियन लेभल 3 लाई सोधेको एउटा प्रश्नको उत्तर म तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। इन्डस्ट्रियल इलेक्ट्रिसियन दिएका साथीहरूले अथवा दिने तयारी गरेका साथीहरूको लागि चाहिँ यो एकदम महत्त्वपूर्ण हुनेछ। र यसमा एउटा प्रश्न छ, तल दिएको सर्किटमा करेन्टको भ्यालु कति हुन्छ भनेको छ क्वेसनले। अब यहाँ एउटा चित्र छ, यहाँ दुईवटा रेजिस्टरहरू प्यारललमा छन्, एउटा सिरिजमा छ। अब यहाँ दुईवटा प्यारललमा एउटा सिरिजमा छ। अनि मानौँ यसलाई हामीले R1 मानौँ, यसको भ्यालु 10 ओहम छ। यसलाई R2 मानौँ, यसको भ्यालु 10 ओहम छ। अनि यो R1 र R2 सँग सिरिजमा जोडिएको जुन यसलाई R3 मानौँ, यसको भ्यालु 5 ओहम छ भने सप्लाई भोल्टेज कति छ? 50 भोल्ट। अब यसैको आधारमा हामीलाई करेन्ट पत्ता लगा सर्किटको भनेको छ क्वेसनले। अब यहाँ हेर्नुहोस्, रेजिस्टरहरूलाई प्यारललमा जोड्दा यो फर्ममा जान्छ, सूत्र यो हुन्छ हेर्नुहोस् है, भने सिरिजमा जोड्दाखेरि यो फर्ममा हुन्छ, यानि कि जोडिन्छ रेजिस्टरहरू सिरिजमा। अब यिनै फर्मुलाको आधारमा हामीले यो प्रश्नको हल गर्छौँ सजिलो तरिकाबाट। अब यहाँ हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला के गर्ने भन्दा यो दुईवटा प्यारलललाई हामीले एउटा बनाउने कोसिस गरौँ है। R1 र R2बाट हामीले एउटा भ्यालु निकालौँ, मानिलौँ यसलाई मानौँ RT1 मानौँ, RT1 निकालौँ है त। अब यसको लागि के गर्ने, RT1 equal to R1 into R2 upon R1 plus R2 हुने भयो। अब यसैको आधारमा भ्यालु राखौँ, ए 10 छ R1 into R2 पनि 10 छ अपन 10 प्लस 10 फर्मुला अनुसार। यो गर्दाखेरि 100 अपन 20 हुन जान्छ र RT1 को भ्यालु कति आयो? 5 ओहम आयो। यसरी हामीले R1 र R2बाट RT1 भन्ने भ्यालु निकालियो। अब हेर्नुहोस् चित्र कुन मोडमा गयो, दुईटै सिरिज हेर्नुहोस्, RT1 र R3 के छन्, एक अर्कामा सिरिज छन्। अब हामीले यो दुईटालाई टुकारेर एउटा बनाउने अथवा यी दुईटाबाट हामीले टोटल रेसिस्टेन्स निकाल्ने हो सर्किटको पहिला। अब हेर्नुहोस्, RT1 र R3 केमा छ? सिरिजमा छ। र रेजिस्टर सिरिजमा भइसकेपछि के हुन्छ? जोडिन्छ। यी टोटल रेजिस्टेन्स अब निकाल्न सकिन्छ डाइरेक्ट, यसपछि अरू छैनन्, त्यही भएर total resistance RT equal to RT1 plus R3। यो गर्दा दुईटैको भ्यालु 5 5 छ, 5 प्लस 5 गर्दा यो सर्किटको टोटल रेजिस्टेन्स कति रहेछ भन्दा 10 ओहम रहेछ। अब साथीहरू हामीलाई करेन्टको भ्यालु निकाल भनेको छ। यो अब हामीलाई टोटल रेजिस्टेन्स थाहा भयो, सप्लाई भोल्टेज थाहा भइसकेपछि हामीले ओहमको नियम प्रयोग गरेर सजिलै नियम निकाल्न सकिन्छ करेन्ट। अब current I equal to voltage V upon R। अब भोल्टेजको मान कति छ? 50 भोल्ट र R भनेको यो टोटल रेजिस्टेन्स हामीले निकालिसक्यो, RT हो, त्यो 10 छ है, गर्दाखेरि कति आउँछ? 5 एम्पियर आउँछ। भनेपछि यो सर्किटको टोटल करेन्ट कति एम्पियर रहेछ भन्दा 5 एम्पियर रहेछ। साथीहरू कतिजनाले मिलाउनु भयो कमेन्ट गर्नुहोला। यस्तै यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।